Right, what's up guys, this is Answant. Hope you guys are doing absolutely fit and fine. Boom. So guys, स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो नयाँ भिडियोमा। ओके, र आज चाहिँ जनवरी 9 र आज मेरो स्यालेरी आउने दिन। सो यो महिनामा मैले धेरै नै सामान किन्न किनभने अघिल्लो महिनामा मैले अलिकति पैसा कम राखेको भएर अलिकति गाह्रो भएको थियो। सो मेरो स्यालेरी कति आउँछ, त्यसपछि कति म घर पठाउँछु, त्यसपछि के कस्तो सामानहरू किन्छु, म सबै तपाईँलाई यो भ्लगमा देखाउने छु। ओके, सो अहिले चाहिँ ड्युटी जाने बेला भयो र यो चाहिँ हाम्रो युनिफर्म, ड्युटीको युनिफर्म। हाम्रो कोट छैन, हाम्रो चाहिँ ज्याकेट हो है, यस्तो खालको ज्याकेट छ। यहाँ मैले कम्पनीको लोगो छेपिरहेको कि छेकेको है त, यस्तो खालको हो। या म ड्युटी गइसकेपछि सायद स्यालेरी आउँछ होला, किनभने युजल्ली 12-1 बजीतिर स्यालेरी आउँछ हाम्रो दिउँसोको। सो त्यही भएर ड्युटीमै म हुँदाखेरि स्यालेरी आउँछ, तर म ड्युटीमा भ्लगहरू सुट गर्दिनँ, सिधै रुममा आइसकेपछि फेरि बेलुका तपाईँलाई म भन्ने छु है त, कति स्यालेरी आयो, त्यसपछि के कस्तो सामान किन्छु, सपिङ गरेको, कपाल काट्न, धेरै कुराहरू गर्न छ। सो I hope सबै यही भ्लगमा देखाउँछु या वान बाई वान देखाउँछु। ओके, सो या ड्युटी जाऊँ। ओके गाइज, यो चाहिँ हाम्रो क्याम्पको नजिकको सबैभन्दा ठुलो सुपर मार्केट हो। यसमा चाहिँ सबै कुराहरू पाइन्छ। सो पहिला म सबै सामानहरू किन्छु, त्यसपछि तपाईँलाई म रुममा गएर देखाउँछु है त, के कस्तो सामानहरू किनेँ मैले भनेर। ओके, हाँ जी, हाँ, क्रिप्टन का है, क्रिप्टन का है। कितना पड़ेगा मेरे को थोड़ा बताइए, मैं जब बनेगा तब आऊँगा।
मैं बाद में फोन करके बताएगा।
ठीक है, ठीक है। अगर ज़्यादा लगेगा तो मैं कैंसिल करता हूँ एंड नया खरीदूंगा। ओके, ये वाला है।
More than lovers, destined to find one another. Like lightning and thunder, can't have one without the other.
Okay guys, so मलाई चाहिएको सामानहरू सबै मैले किनेर म हाम्रो बिल्डिङमा आइसकेँ। ओके, सामान मैले खासै धेरै किनिनँ, स्लोली स्लोली किन्छु भनेर, लाइक त्यही हल्का बनाना सेकहरू खानको लागि सामान किनेको, तर मेरो मिक्सर नै बिग्रेर मैले मिक्सर बनाउनु दिएको छु। त्यो मिक्सर नआएसम्म म सेकहरू खाँदिनँ, जस्ट नर्मल एउटा दुइटा केरा खाएर जानेछु जिममा। सो अब कुरा गरौँ मेन टपिकको, स्यालेरी कति आयो मेरो। स्यालेरी मेरो एज युजुअल 2250 दिराम, 2250 दिराम। आजको रेटमा तपाईँहरूले यसलाई हिसाब गर्नुहुन्छ, मतलब क्यालकुलेट गर्नुहुन्छ भने नेपाली 84,000, 84,000 समथिङ 100-200 रुपियाँ आउँछ। कहिले कहिले पब्लिक होलिडेहरू भयो तिन चारवटा भने अलिक धेरै आउँछ, नत्र भए लगभग यति नै मेरो स्यालेरी आउने। ओके, त्यही हो। 84,000मा लाइक 70,000 चाहिँ मैले घरमा पठाइदिइसकेँ, 70,000 घरमा हालिदिएँ। त्यसपछि बाँकी रहेको त्यही 14,000 चाहिँ अब मेरो खानेकुराहरूको लागि, के के खानेकुराहरूको लागि भन्दाखेरि यस्तोको लागि, यो पिनट बटर, बनाना सेक, ओट्सहरूमा हालेर खानको लागि, पेन, अब ड्युटीमा लेख्नको लागि, ह्यान्डओभर टेकओभरहरू लेख्नको लागि कम्पनीले दिने पेन राम्रो हुँदैन कि, त्यही भएर। अनि यहाँ मैले हल्का बनाना किनेको छु, केरा। अहिले मिक्सर नबनुन्जेलसम्म चाहिँ यही एउटा दुइटा केरा खान्छु, त्यसपछि अनि जान्छु जिममा है। त्यस्तो जब मिक्सर बन्छ त्यसपछि चाहिँ सबै कुराहरू हालेर हामी सेक खान्छौँ, सेक। यो चाहिँ के हो भन्दाखेरि सप्लिमेन्ट। तपाईँहरूसँग यदि धेरै टाइम छैन, त्यसपछि खाना बनाइरहनु भ्याउनुहुन्न, सधैँ मासु खाइरहनु सक्नुहुन्न भने चाहिँ protein one of the best हुन्छ है।
त्यही भएर मैले चाहिँ सप्लिमेन्ट किनेको, किनभने अब अहिलेको मेरो यहाँको रुटिन अलिक गाह्रो खालको हो। बरु अलिकति पैसा जाओस् तर टाइम मसँग धेरै छैन, त्यही भएर यो प्रोटिन कम्पनीको नाम खासै नदेखाऊँ होला है, यही हो, यस्तो खालको हुन्छ प्रोटिन पाउडर। यसमा छ कति हो, 54 सर्भिङ छ भन्नाले डेली 1 स्कुप खाएँ भने 54 दिनसम्म चल्छ। त्यही हो, यति कुरा किनेँ मैले अहिलेको लागि। अब बाँकीको कुरा भनेको स्लोली स्लोली किन्छु। भोलि हाम्रो कम्पनीमा बिरयानी हुन्छ, बिरयानी भएपछि मासु बनाइरहनु पर्छ जस्तो लागेन मलाई, त्यही भएर मैले केही पनि पकाउँदिनँ भोलि। सो त्यही हो गाइस, स्यालेरीको कुरा भन्दाखेरि मैले तपाईँहरूलाई भनिसकेँ मेरो स्यालेरी कति आयो भनेर, 2250। अनि म सिसिटिभीमा काम गर्छु as a CCTV operator. So त्यही भएर मेरो स्यालेरी यति आएको। हामी बाहिरको गार्डहरू हाम्रो सेक्युरिटीको चाहिँ कति आउँछ भन्दाखेरि 2000 आउँछ, 2000 आउँछ। 2000मा कुनै कुनै महिनामा पब्लिक होलिडेहरू पऱ्यो भने हरेक पब्लिक होलिडे कति 75 हो कि 100 एक्स्ट्रा आउँछ है। र म्याक्सिमम् यता पब्लिक होलिडेहरू भइरहेको हुन्छ दुबईमा। यो स्यालेरीमा हाम्रो अरू खासै खर्च हुँदैन भन्ने भए मैले त अब अनेक अनेक कुराहरू किन्छु अनि महिनामा खानाको लागि, त्यही भएर अलिकति मेरो सकिन्छ। यदि तपाईँहरू खर्च गर्नुहुन्न भने त सायद धेरै पैसा बच्छ अझै। यो मैले खाने 14-15 हजार पनि भन्ने भए बस्थ्यो, तर खानु पनि पऱ्यो। अनि म ट्रेनिङहरू गर्छु, सबै कुराहरू डाइटहरू मिलाएर खान्छु, सबै कम्पनीको मात्रै खाँदिनँ। कम्पनीले खाना दिन्छ है, हाम्रो कम्पनीले खाना चाहिँ प्रोभाइड गर्छ, तर खाना चाहिँ मिठो हुँदैन, तर जे भए पनि हाउएभर खाना चाहिँ प्रोभाइड गर्छ। त्यही हो। निन्द्रा लाग्यो, धेरै म कुरा गर्न सक्दिनँ जस्तो लाग्यो। अब प्लिज मनमा लागेको कुराहरू यसो कमेन्ट गरिदिनु। अनि त्यसपछि तपाईँहरू पनि दुबईमा हुनुभएको भने कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँबाट भिडियो हेर्दै हुनुभएको प्लिज कमेन्ट गर्नु। त्यो पनि यदि नेपालमै हुनुहुन्छ भने पनि प्लिज कमेन्ट गर्नु। अनि के छ प्लान 2025को तपाईँहरूको, त्यही हो, सबै कुराहरू कमेन्ट गर्नु, भिडियोलाई लाइक गरिदिनु, यदि च्यानललाई सब्सक्राइब गर्न मन छ भने सब्सक्राइब पनि गरिदिनु। आगामी दिनहरूमा यस्तै यस्तै खालको भिडियो आउनेछ। I love you so much guys, see you next one. Boom. म जान्छु अब सुत्नको लागि है, लास्ट निन्द्रा लाग्यो।